अब लाइक कानुनको, हामी कानुनकै त विषयमा कुरा गरिरहेका छौँ होइन।
एकदम एकदम
लाइक अब 1-2 वर्षको जति पनि ट्रेन्डिङमा भएको न्युजहरू पढ्दाखेरि चाहिँ धेरै मान्छेहरू अवेर चाहिँ भएका छन् है म्याम। धेरै मान्छे कसरी अवेर भएका छन् भने 18 वर्ष नपुगेको छोरी मान्छे केटी मान्छेसँग शारीरिक सम्बन्ध बनायो भने यो इलिगल रहेछ भनेर त धेरै ठुलो पर्सेन्टेज अफ पिपलले, स्पेसली बोइजहरूले पनि उनीहरूले त फलो गर्छन् कि गर्दैनन् त बेग्लै कुरा भयो, तर अवेर चाहिँ भएको रहेछ कि 50-50 छ है।
एकदमै एकदमै यो 50-50 छ होइन, ज्ञानको हिसाबमा 50-50 छ।
त्यो न्युजहरू ट्रेन्डिङमा आएको न्युजहरूले त्यति चाहिँ सिकायो, तर त्यो जुन त्यो कानुनको प्रावधान छ नि त्यसले चाहिँ कतिको न्यायलाई सजिलो बनाएको छ त, न्याय प्रक्रियालाई हजुरको अनुभवमा के लाग्छ?
सजिलो त बिल्कुलै छैन, सजिलो चाहिँ छैन। किन भन्छन् भने हाम्रो कानुन नै यसरी बनाएको छ कि हामी 16 वर्षमा बालबालिकालाई नागरिकता दिन्छौँ, 16 वर्षमा नागरिकता दिन्छौँ।
16 वर्षमा हो र
नागरिक हौ तिमी, तिमी राज्यको नागरिकता प्राप्त गर्यौ, नागरिक हो भनिन्छ
रेस्पोन्सिबल पिपल हो।
अनि त्यसपछि तिमीले नागरिकता पायौ भनेर बाउआमाले पनि छोरा is getting नागरिकता भनेर पोस्ट गर्ने चलन छ अहिले होइन। अनि त्यसपछि my daughter is a citizen of Nepal भनेर पोस्ट गर्ने चलन छ, पोस्ट अनि प्राउड नै गर्ने कुरा हो।
यो रियल्ली नै प्राउड गर्ने कुरा नै हो।
तर 16 वर्षमा दिन्छौँ कि, अनि राज्यले के भन्छ, तिमी बालिग कहिले हुन्छौ? 18 वर्षमा हुन्छौ, मताधिकार 18मा छ।
त्यसको साइकोलोजी चाहिँ के लाग्छ हजुरलाई, किन त्यो कुरा चाहिँ 18 राख्यो त नि? त्यसको पनि त केही रिजन, साइन्टिफिक रिजन त होला नि।
मैले हजुरलाई भन्दैछु के, अनि तिमीले बिहा गर्ने अधिकार 20 वर्षमा पाउँछौ, 20 वर्ष यता पाउँदैनौ, 20 वर्षमा बिहा गर्ने अधिकार पाउँछौ। 16देखि 20सम्मको जुन अन्तर छ नि, यो त लेट टिन एज हो नि त। लेट टिन एजमा इमोसनहरू डेभलप हुन्छ नि त होइन। 16 वर्षमा भागेर बिहा गरेकाहरूको त सन्तान त आज हुर्केर बढिसकेका छन्, कोही हुन सक्छौँ
तपाईँ हामी मध्ये कोही हुन सक्छौँ, किनभने बाबुआमाले भागेर बिहे गरेर हामी जन्म्या हुन सकिन्छ।
होइन। अथवा 16 वर्षमा 15 वर्षमा बिहा गरेर दिने चलन पनि थियो त्यति बेला, त्यो पनि त थियो नि। अब we should keep in mind होइन। 16 वर्षमा बिहा गरेर दिने चलन थियो, एसएलसी पास गरी छोरीको बिहा गरिदिउँ थियो नि त। छोरी ठुली भई हुर्की, यसलाई बिहा गरिदिउँ, एसएलसी पास गरे पहिले बिहा गरिदिने पनि चलन थियो होइन।
एसएलसीको रिजल्ट आउनुभन्दा पहिले बिहा गरिदिनु पर्छ भन्ने त एकदमै ट्रेन्ड थियो कि म्याम एउटा टाइममा त।
अनि त्यति बेला हामीले बिहा त्यसरी हुर्कायौँ बालबच्चालाई। 16 वर्ष पुगेपछि तिमी ठुलो भयो है, हामीले 14 वर्षबाट तिमी ठुलो भयो भन्न सक्छौँ, थाल्छौँ। Already you are in a teen, what are you doing, you are already grown up. अझ नेपालीमा भनिन्छ के आउन्न के आउन्न के।
तर त्यसलाई अनएजुकेटेड माइन्डसेट भन्न पाइन्न र म्याम?
अनएजुकेटेड माइन्डसेट कसरी भन्नुहुन्छ? उसले आफ्नो बच्चा हुर्काएको हो नि त, त्यो त ऊ आफू जसरी हुर्क्याएको थियो त्यसरी हुर्काउँछ। हजुरलाई हजुरको आमा बाबाले कसरी हुर्काउनु भयो? कहाँ
तर राज्यले त डिफ्रेन्ट एङ्गलमा सोच्न पाउने भयो नि त।
राज्यले डिफ्रेन्ट एङ्गलमा सोध्छ, त्यही भएर त राज्य हो। राज्यले समाज सापेक्ष सोच्नुपर्छ क्या।
भनेको हजुरको पोइन्ट अफ भ्यू चाहिँ 18 years is too far.
राज्यले मेरो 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 होइन, मैले जे गर एउटालाई गर क्या। यदि तिमीले 16 वर्षमा नागरिकता दिन्छौ भने 16 वर्षमै तिमी बालिग भयो भन्ने घोषणा गर, 16 वर्षमै बिहा गर्ने अधिकार देऊ
Point to be noted.
होइन, 16 वर्षमै बिहा गर्ने अधिकार देऊ।
Yes.
तिमीले 18 वर्षलाई बालिग भन्छौ भने 18 वर्षमै नागरिकता देऊ, 18 वर्षमै बिहा गर्ने अधिकार देऊ। तिनवटा जुन राइट छन् नि, एउटा नागरिक हुने राइट, एउटा भोटिङ राइट अथवा बालिग हुने मेच्योर्ड हुने राइट, अनि अर्को चाहिँ right to go in a physical relation or have a married life. यो चाहिँ तिनटै एउटै हुनुपर्छ भन्ने हो कि मेरो चाहिँ।
ओके.
यसलाई जति डिफ्रेन्सिएट गर्छौ त्यति क्रिटिकलनेस आउँछ। जस्तो अहिले कस्तो छ समाजमा, 16 वर्षमा उसले नागरिकता पाउँछ, ऊ समाज आफ्नो परिवारबाट टाढा बसेर पढ्न थाल्छ, उसले आफ्नो प्रेमी प्रेमिका गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछ, उसले लिभिङ रिलेसन अपार्टली सुरु गर्छ, गुड फ्राइडे मनाउन थाल्छ, नाइट आउट गर्न थाल्छ, ह्याङ आउट गर्न थाल्छ, उसले लिभिङ रिलेसन सुरु गर्छ, लुकी छिपी पनि सुरु गर्छ क्या। गर्छ गर्दैन, सम्भव भएसम्म त नगराऊ, गर्न नदेऊ आफ्नो बालबालिकालाई। It's not good, it's not good. यसलाई प्रोत्साहन गरेको होइन मैले, यसलाई डिमोरलाइजै गरेको। तर मैले जे गर्छ नि,
उसको बाध्यताले, परिवेशले,
उसको परिवेशले, उसको भावनात्मक बाध्यता होला, उसको इमोसन होला, उसको संवेदना होला, लोनलीनेस होला, एउटा डिट्याचमेन्ट होला, उसलाई कोही साथी चाहियो होला, उसले कोही नजिकको मान्छे खोज्छ।
लोनलीनेस होला, परिवारबाट टाढा होला, हो नि।
खोजिसकेपछि ऊ आफू त्यससँग आफूलाई पर्फेक्सन बनाउँदै जान्छ, होइन? अनि के हुन्छ, पेरेन्ट्सले थाहा पाउने बित्तिकै त्यो रेपमा आउँछ। समाज यस्तो छ।
भनेपछि त्यसमा केही प्र्याक्टिकल कनेक्सन त अफकोर्स छ।
अनि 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 18 वर्ष मुनिको बालबालिकालाई एक महिना कमकोलाई पनि तिमीले छुन्छौ भने त्यो के हो? रेप हो। त्यसमा तिमी गर्लफ्रेन्ड थियो, बोयफ्रेन्ड थियो त कानुनले हेर्दैन।
अब त्यो घटना,
अहिले त्यही भएर त रोमियो जुलियट ल भनेर त ल नै भनेको छ त।
त्यसको अर्थ के हो म्याम?
आउँदैछ प्रेमी प्रेमिका बिचको सम्बन्ध,
ए हो, त्यो आउँदैछ भन्दाखेरि त्यसले पनि
त्यसको इन डिटेल आउँदैछ, त्यसको कानुनी रूपमा कानुनी मूल्य मान्यता पाउँदैछ, प्रस्तावमा छ कि त्यो कानुन।
ए ओके, भनेको आशा गरौँ कि त्यो कानुनले चाहिँ अलिकति बढी न्यायलाई समेट्ला।
यस, डेफिनेटली।
होइन त?
मैले यस्तो यो रेप लमा चाहिँ कस्तो कन्डिसन छ भने केटा पनि पीडित छ हेर्नु समहाउ, होइन? केटीहरू पनि केही कन्डिसनमा comparison to the international platform केटीहरू पनि पीडित छन्। जस्तो अहिले अघि हजुरले भनेको उसले 28 वर्षमा उसले कम्प्लेन गर्न पाउने कि नपाउने भन्नुभयो नि, जसरी 28 वर्षमा कम्प्लेन गर्न पाउने होइन, म के भन्छु भने 28 वर्ष हुँदा उसले इजिली कम्प्लेन गर्न पाउने हुनुपर्छ। कम्प्लेन चाहिँ बरु सरकारले जिम्मेवारी नलियोस्, उसले प्राइभेटली डिफेन्स गर्न चाहिँ पाउनुपर्छ कि आफ्नो जस्टिसको लागि डिफेन्स त गर्न पाउनु पऱ्यो नि त।
आफू क्यापेबल भएपछि होइन
आफू क्यापेबल भएपछि, आफू सक्षम भएपछि।
हो नि।
उसले 18-21 वर्षको बालिका घरबाट विक्षिप्त भएर घरबाट बाहिर निस्केर अथवा घर परिवारको साथ सहयोग बिना प्रोटेस्ट त गर्न सक्दैन, आफ्नो जस्टिसको लागि लड्न त सक्दैन। ऊ त आफू सक्षम नै हुनुपर्छ। ऊ आफू सक्षम, हाम्रो बच्चा बच्ची कति बेला सक्षम हुन्छन् भन्दा कुनै एउटा प्रोफेसनल करियर सुरु गरेपछि। त्यतिन्जेलको बाटो चाहे तिमीले त्यसलाई सरकारले जिम्मेवारी नलिग क्या, तर टोटल्ली न्याय पाउने बाटो चाहिँ नरोक,
ओके।
प्राइभेट डिफेन्स चाहिँ गर्ने बाटो देऊ।
अब अर्को एउटा प्रसङ्ग के हुँदो रहेछ भने मेबी त्यो 18 भन्दा पछाडि पनि होला, अगाडि पनि होला, लाइक छोरीहरूको चाहिँ कोही केटासँग एट्र्याक्सन भइसकेपछि त्यो केटाको केसमा पनि हुन्छ होला, तर मैले अहिले चाहिँ केटीको के छोरी मान्छेको साइकोलोजीबाटै मैले बुझिरहेको छु। जस्तो कि कुनै केटासँग एट्र्याक्सन भयो, अब बिगिनिङ फेजमा चाहिँ एट्र्याक्सन भयो, लाइक न्यू रिलेसनसिपमा चाहिँ अब केटा मान्छेले म तिमीलाई बिहे गर्छु भन्यो, ललायो फकायो उसलाई, लाइक
जालजेल प्रपञ्चमा पार्यो,
प्रपञ्चमा पार्यो। यो पनि हुनसक्छ, केटा अलि राम्रो प्रोफाइलको पनि हुनसक्छ अझ होइन। लाइक अब त्यो केटीले यो ड्रिम गर्न थाल्छ कि मेबी यस्तो घटना अर्ली एजमा नै हुने हो, फेरि देखिरहेको हाम्रो वरिपरि भइरहेको चाहिँ, हाम्रो वरिपरि घटिरहेको चाहिँ नर्मल्ली 20-21 वर्षको 19 वर्षको केटीहरू आफूभन्दा अलि स्टेबल भइसकेको केटाहरूसँग सम्पर्कमा आउँछन्।
घटिरहेको।
अब सुरुमा यस्तो राम्रो ट्रिटमेन्ट दिन्छ कि त्यो केटाले उसले ड्रिमिङ गर्न थाल्छ क्या, he will marry me भनेर।
Marry me.
त्यसपछि अब उनीहरूको बिचमा फिजिकल रिलेसन होला के होला, अनि अब त्यो केटी मान्छेको साइकोलोजी चाहिँ हुन्छ कि उसले आफ्नो कमिटमेन्टलाई पुरा गर्छ भन्ने हिसाबले तिनीहरूको बिचमा फिजिकल रिलेसनसिप भयो। तर त्यो मान्छेले तुरुन्तै चाहिँ त्यो आफ्नो कमिटमेन्टलाई गिभअप गर्यो। अब त्यसलाई धोका भन्ने होला अथवा उसको प्लान भन्ने होला अथवा के भन्ने होला होइन। अब यो घटनालाई रेप भन्न पाइन्छ कि पाइँदैन? किनभने त्यहाँ त साइकोलोजिकल त चिटिङ भयो नि त।
होइन, त्यो चिटिङ भन्न पर्यो क्या। मैले चाहिँ सुरुबाटै हाम्रो कानुनले त्यसलाई रेप भन्यो, हाम्रो कानुनले त्यसलाई रेप भन्यो, कानुनले रेप भन्यो इभन है, कानुनले त्यसलाई रेप भन्छ।
ए कानुनले चाहिँ रेपै भन्छ। हजुर।
तिमीले तत्काल त्यस्तो खण्डमा तिमीले उजुरी गर्यो भने तिमीले न्याय पनि पाउँछौ, न्याय पनि पाउँछौ। सर्टेन लिमिटेसन छ, कति दिन, कति महिना, कति वर्ष भन्ने लिमिटेसन छ। त्यो लिमिटेसनभित्र तिमीले हदम्याद छ कि, त्यसको हदम्याद छ, हदम्यादभित्र तिमी गयौ भने, न्याय माग्न गयौ भने तिमीले रेपमै चार्ज गर्न पाउँछौ त्यस्तो चिटिङलाई चाहिँ। तर म चाहिँ त्यसलाई यदि तिम्रो अन्डरस्ट्यान्डिङमा रिलेसन भएको, तिमी सहमत थियौ त्यो सम्बन्धको लागि भने म त्यसलाई रेप मान्दिनँ। Rape is a different thing.
रेप मेरो पर्सपेक्टिभमा के हो भने
हजुरको बुझाइमा चाहिँ रेप हुनलाई के हुनुपर्छ?
रेप हुनलाई फोर्सफुल रिलेसन हुनुपर्छ,
Forceful, one sided.
One sided rape हुनलाई। रियल रेपमा रियल रेपिस्ट, रेपको भिक्टिम त्यो केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ। हाम्रो कानुनले त्यो मान्दैन, महिला नै रेपको भिक्टिम हो भन्छ। केटा पनि रेपका भिक्टिम हुन्छन्, केटी पनि रेपका भिक्टिम हुन्छन्, यति कुरा ध्यान दिनुहोस्। तर यो चाहिँ के हो भने आफ्नो अस्मितामाथिको प्रश्न हो क्या। तिमीलाई त्यो चिज मान्य नै हुँदैन क्या रेपमा। रेपमा जे जति घट्छ नि, टच होस्, फोर्स होस्, जेसुकै होस्, तिम्रो त्यो अस्मितामाथिको प्रश्न हो, डिग्निटीमाथिको क्वेसन हो। तिम्रो डिग्निटीलाई, तिम्रो स्वतन्त्रतालाई, तिम्रो अस्मितालाई कसैले क्षति पुऱ्याएको हो क्या रेप भनेको। तिमीले आफ्नो अन्डरस्ट्यान्डिङमा फुल प्रिपेयर भएर तिमी चाहिँ हात समातेर तिमी होटलको रुममा गएर लिभिङमा बसेर आउने, अनि घर आएर आफ्नो बेस्ट फ्रेन्डलाई सेयर गरेर, आफ्नो अर्को बोयफ्रेन्डलाई सेयर गरेर अथवा पेरेन्ट्सलाई सेयर गरेर अनि तिमीले रेपमा चार्ज गर्ने, is that fair?
हात समातेर गएर
तपाईँ आफै भन्नुहोस्, त्यो फेयर छ? छैन नि त, लाग्दैन नि त। मलाई के लाग्छ भने रेपमा फोर्सफुल रिलेसन हुनुपर्छ। फोर्सफुलनेस, उसले आफूलाई बचाउनको निम्ति प्रोटेस्ट गरेको देखिनुपर्छ यदि रेप हो भने।
प्रोटेस्ट गरेको देखिनु पर्यो।
आफूलाई बचाउनको निम्ति प्रोटेस्ट त हुनु पर्यो नि त, आफ्नो प्रोटेक्सनको लागि त लडेको हुनु पर्यो नि त। तिमी इजी गोइङमा कसैसँग रिलेसनमा जान्छौ, फिजिकली कनेक्ट हुन्छौ, अनि त्यसपछि भोलिपल्ट आएर रेपमा चार्ज गर्छौ, is that fair? No, that's not. त्यो फेयर छैन।
तर यही डेफिनेसनलाई क्यारी अन गर्ने हो भने त पहुँच भएको मान्छेहरूले ललाइ फकाइ गरेर आफ्नो स्वार्थ त जतिखेर पनि पुरा गर्न सक्ने त चान्सेस त छ नि।
तपाईँलाई ललाइ फकाइ झुक्काइ भन्ने कुरा त छ कि प्रलोभनमा पारेको भन्ने कुरा त छ त, कानुनले दियो त। तर तिमी होटलमा हात समातेर बोयफ्रेन्डसँग सुत्छु नै भनेर जाने अनि आएर रेप चार्ज गर्ने त, is that fair?
हो नि, अझ अभिभावकको इच्छा अनुसार।
अभिभावकको इच्छा विपरीतै गए पनि तिमी गएको त बोयफ्रेन्डैसँग हो त। अरे बाबा, तिमीलाई ज्ञानै छैन भने, तिमी त्यो चिजमा डिस्कम्फर्ट छौ भने सल्लाह गर नि त आफ्नो पेरेन्ट्सलाई, अलाउ गर्छन्? तिम्रो उमेर पुगेको हकमा त तिम्रा बाबुआमा बाध्य हुन्छन् तिमीलाई अनुमति दिन।
हो नि।
अनुमति नदिए नि तिमी गर्छौ अथवा गर्छौ, गर्छौ अथवा गर्छौ।
होइन, अनुमति त बाबुआमाले बोयफ्रेन्डसँग बोल्न पनि दिएको थिएन नि, होइन?
तिमी लुकी छिपी बनायौ,
बनायो होइन, राति राति म्यासेज सेन्ड गर्न पनि अनुमति त कहाँ दिया हुन्छ र बाउले त,
पढ्न पो मोबाइल दिएको, ल्यापटप दिएको, तिमीलाई च्याट गर्न त दिएको होइन नि त।
पढ्न पो दिएको हो त, दिएको होइन नि त। त्यो चाहिँ पर्मिसन बिना गरिसक्यौ होइन।
होइन, मैले भनेको चाहिँ के हो भने तिमीलाई सेक्सुअली तिमी भोइलेटेड हो, तिमीलाई उसले असल्टै गरेछ, तिम्रो अनुमति छैन, उसले तिमीलाई टच गर्दा तिमीले उसलाई अनुमति ग्रान्ट गरेका छैनौ भने that is rape. चाहे त्यो प्रलोभनमा पारेर गरोस् या तिमीलाई मोलेस्ट गरेर गरोस् या ब्ल्याकमेल गरेर गरोस्, that is rape. तिमीले हिजो अन्डरस्ट्यान्डिङमा उसलाई फोटो सेयर गर्यौ, अन्डरस्ट्यान्डिङमा सुन्छु है, अनि भोलि उसले त्यही फोटोलाई रिलिज गर्ने न्युमा तिमीलाई ब्ल्याकमेल गर्यो, तिमीलाई फिजिकल्ली कनेक्ट हुन बाध्य बनायो, that is rape. That is totally a rape with blackmailing.
ओ जस्ट क्लियर,
तर तिमी अन्डरस्ट्यान्डिङमा गयौ, होटलभित्र खुसी भएर गयौ, खुसी भएर आयौ, खाजा खायौ, बस्यौ, घुम्यौ, 14-15 दिनपछि तिमीलाई रियलाइज भयो, ए यो फिजिकल रिलेसन त मलाई रेप गरे हो त्यसले, त्यसलाई त म डिस्ट्रोय गरेर छाड्छु।
खाजा खायो यो भन्न नै मिल्छ।
अनि तिमी के गर्छौ? होटल जान्छौ, तिमी होटलमा बसेको रेकर्ड निकाल्छौ, अनि तिमीले पुलिस कहाँ जान्छौ, फाइल गर्छौ। That's not fair. तिमीलाई पछि चेतना आउनु भएन क्या।
अब यसको अर्को पाटोमा कुरा गरौँ न म्याम, लाइक हजुरले भनेको जस्तै फोर्सफुल्ली एउटा फोर्सफुल्ली कोही कोही मान्छेमाथि अब त्यो जुनसुकै उमेर समूहको हुने भयो, बलात्कार भयो, उसले डिफेन्स गर्न सकेन, आफूलाई बचाउन सकेन, त्यो ज्यादती भयो, त्यो भइसकेपछि न्यायिक प्रक्रियामा जाने पहिलो स्टेप चाहिँ के हुनुपर्छ?
एफआइआर 100।
100मा कम्प्लेन गर्ने। त्यो
सुन्नुहोस्, 100मा कम्प्लेन गर्ने अथवा एफआइआर दिने। म त एउटा भिक्टिमलाई के भन्छु भने, म डिफेन्स लयर हो, हेर्न उनीलाई म रेपिस्टहरूको तर्फबाट अथवा मर्डरहरूको तर्फबाट अथवा उनीहरूको क्रिमिनल्सहरूको तर्फबाट डिफेन्स गर्छु, उनीहरूलाई उनीहरूको फेभरमा बोल्छु भनौँ न। म क्रिमिनल लयर हो, क्राइमसँग सम्बन्धित जुन कुनै मुद्दा मैले हेर्छु। सँगसँगै म के भन्छु भने, यदि तिमी भिक्टिम हो, तिमी एउटा कुनै पनि शोषणको, दमनको, अत्याचारको अथवा बलात्कारको भिक्टिम हो भने तिमी त्यो दिनै गएर एफआइआर गर्यौ, त्यो दिन ननुहाइकन है, सुन, तिमीले लुगा चेन्ज गर्नु हुँदैन, तिमीले नुहाउनु हुँदैन, तिमीलाई घटना घटेको तत्कालीन अवस्थामा तिमीले आफ्नो शरीर गएर तिमीले जचाउन दिन्छौ अथवा एफआइआर गर्छौ भने
आफ्नो छोराछोरी भाइ बहिनीको साथ भयो भने पनि लिएर जानु पर्यो हामीले, यो अभिभावकको लागि पनि त हो नि।
लिएर तत्कालै त्यही अवस्थामा नुहाउ, फ्रेस भऊ, जाऊ जाउँ होइन कि ल हिँड जाउँ, यसै जाने, बरु सल ओढ जाऊ, तिम्रो लुगा देखाउनै लायक छैन भने सल ओढ जाऊ।
लुगा च्यातिएको छ भने यसै जाने।
तपाईँले, म त के भन्छु भने घटनास्थलमै बोलाउनु पर्छ क्या
पुलिसलाई है।
पुलिसलाई। 100 भनेर मैले पटक पटक रिपिट गरिरहेको कारण के हो भने तपाईँलाई अत्याचार भयो, तपाईँलाई दमन भयो, तपाईँमाथि घटना घट्यो भने नि 100 डायल गर्नुहोस्, पुलिस तत्काल आउँछ। आएन भने खबर गर्नुहोस्, आएन भने सेन्ट्रल ब्युरोमा छ, सबै चिज छ। 100 डायल गरे पुलिस आएन भनेर भन्नुहुन्छ भने त्यति बेला पुलिसमाथि पनि कारवाही हुन्छ।
सेन्ट्रल ब्युरोको नम्बर चाहिँ के हो?
सेन्ट्रल ब्युरोको नम्बर त मैले नि खोजेरै भन्नुपर्छ, पाइन्छ, पाइन्छ, भेटिन्छ।
ए ओके, गुगलमा सर्च गर्न पाइन्छ नि त।
तर 100 नम्बर चाहिँ आपतकालीन नम्बर हो, एउटाले नउठाए नि अर्कोले उठाउँछ।
ओके,
यो हटलाइन हो के,
ए ओके ओके।
यो हटलाइन हो। यो 100मा फोन नउठ्ने भन्ने हुँदैन, फोन उठाएपछि आइ नै हाल्छन्। तपाईँले त्यसरी घटनास्थलमै पुलिस बोलाएर तपाईँको चेक जाँच गर्नुहुन्छ भने नि तपाईँको सम्पूर्ण इभिडेन्सहरू कलेक्ट हुन्छ, प्रमाणहरू कलेक्ट हुन्छ। प्रमाणहरू कलेक्ट भइसकेपछि तपाईँको इन्भेस्टिगेसन प्रोसिजर छिटो छरितो भयो, सहज भयो। तपाईँले न्याय पाउने चान्सेस पनि 50%बाट बढेर 100%मा पुग्छ क्या। अब हेर्नु, न्यायाधीशको तजबिजी अनुसार फैसला हुने त्यो कुरा छ, तर प्रमाणले 100% कुनै पनि अपराधीलाई, कुनै पनि एक्युजलाई भनौँ न आरोपीलाई, कुनै पनि आरोपितलाई प्रमाणले 100% उसलाई चाहिँ प्रुफ गरेको छ भने त्यसलाई न्यायाधीशले छोड्न सक्छ?
हो नि, न्यायाधीश पनि त यही समाजको हिस्सा हो नि त, भोलि कहाँ जाने त?
सक्दैन नि त। भोलि उसले होइन, ऊ पनि जवाफदेही छ, न्याय परिषद छ नि त। तिमीले कुनै पनि रेपिस्टलाई छोड्यौ अथवा मर्डररलाई छोड्यौ भने त न्याय परिषदले त तिमीलाई त क्वेसन मार्क त गर्छ नि त, why you left? तिमीले त्यसलाई छोड्नुको कारण के थियो? न्यायाधीश पनि कहीँ कतै रेस्पोन्सिबल छ क्या, उसले आफूलाई तजबिजी अनुसार सबै काम गर्न पाउँदैन के। जुडिसियरी पनि जवाफदेही छ, हामीले यो नबिर्सौँ।